र दुइटै असाध्यै धेरै सुन्दर कविता थियो, हैन? जस्तो भाइले चाहिँ आफ्नो अभिव्यक्तिलाई सुन्दर बनाउनको लागि के के प्रयोग गर्नु भएको थियो त भन्ने कुरा त्यतातिर जाउँ, अनि त्यसपछि म्यामको कवितामाथि है त। सगरमाथा झैँ अटल भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। त्यो उहाँले चाहिँ साहस, विश्वास र दृढतालाई बुझाउनको लागि सगरमाथा झैँ अटल भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो कति सुन्दर कुरा हो भने सगरमाथा त कसैले हल्लाएर, कसैले ठेलेर कहिले पनि हल्लिँदैन। त्यति नै दृढताका साथ, त्यति नै विश्वासका साथ छु भन्नको लागि, हो भन्नको लागि उहाँले त्यो बिम्बको प्रयोग गर्नुभएको छ है। त्यसले एकदमै धेरै सुन्दर बनाउँछ। उहाँले एक दुईवटा, दुई चारवटा, पाँचवटा लाइनहरू यस्तो खतरा खतरा लेख्नु भएको छ। सबै लाइनहरू त्यसरी नै लेख्नुभयो भने तपाईँको कविता यति सुन्दर हुन्छ। तपाईँले यही उमेरमा कतिमा पढ्छु भन्नुभयो तपाईँ? 9मा पढ्नुहुन्छ हैन? 9मा पढ्ने विद्यार्थी भाइले मलाई लाग्छ 14-15 वर्षको हुनुहुन्छ होला। 14-15 वर्षको उमेरमा आफूले भन्ने कुरा यति कलात्मक ढङ्गले भन्नुभएको छ, एकदमै उत्कृष्ट छ। तपाईँले साह्रै सुन्दर कुरा लेख्न सक्नुहुनेछ। त्यही हो, आज लेख्नुभयो अनि त्यसपछि फेरि अब त्यो सङ्गतलाई बढाउँदै बढाउँदै तपाईँको स्कुलमै पनि अरू साथीहरू होलान्, अनि अरू अरू बाहिर निक्लिसकेपछि यस्तो धेरै साथीहरूसँग तपाईँको जमघट हुन्छ। त्यही हो, तपाईँ फुल्नु भएको भिरमा हो, आफै फुल्नु भएको हो। अब तपाईँलाई अलिकति मल भयो भने, अलिकति अरू अरू साथीहरूको सङ्गत भयो भने, अनि अलि धेरै पढ्नुभयो भने कविताहरू पढ्नुहोला, आफूलाई मनपर्ने, किन मन परिरहेको छ पढ्दा पढ्दै कहिलेकाहीँ लाग्छ कि पढ्न त पढिन्छ तर किन मन परिरहेको छ, मलाई यो कुरा किन मन परिरहेको छ भन्ने कुरा पनि कारण पनि खोज्नुभयो भने तपाईँलाई अझै धेरै राम्रो हुन्छ। त्यही हो, अझै सुन्दर ढङ्गले भन्नुहोला आफूले भन्ने कुरा। आजको टाइममा, अहिलेको समयमा, अहिले म थोरै नै म मस्तिष्कमा चाहिँ यति मात्रै भनेदेखि हुन्छ, यतिले पुग्छ भनेर भन्दिनँ नि। अहिले मैले क्षमताले भ्याएसम्म त सबभन्दा राम्रो तरिकाले भन्ने हो नि त मैले त। तपाईँ यति बुझ्नु होला, मैले बोलेको नि सबभन्दा राम्रो नि अहिले हो, अहिलेको समयको लागि। म बाँकी राखेर यति भए हुन्छ भनेर कसैले नै भन्दैन। प्रेजेन्ट टाइममा सकेसम्म सबभन्दा उत्कृष्ट तरिकाले आफ्ना कुराहरू भन्नुभयो भने त्यो कुरा अभ्यासको रूपमा जान्छ। तपाईँले एकदम राम्रो कविता सुनाउनु भयो। तपाईँ कविता लेख्न नछोड्नु होला, सङ्गत गर्नुहोला। सबैभन्दा ठुलो कुरो त हाम्रो स्कुल कलेजमा इक्जाम पास हुनको लागि पढाइन्छ, त्यसपछि बाँकी कुरा इक्जाम पास गरिसकेपछि सबै कुरा सकिन्छ। म पनि सबै विषय पास गर्नको लागि मात्रै पढेर आएको विद्यार्थी भएकोले गर्दा मैले तपाईँलाई भनेको हो। र आफ्नो रुचि भएको विषय चाहिँ खोजी गर्नुपर्छ र त्यसमा तपाईँ रहिरहनु भयो भने असल हुन्छ। म्यामले त यति धेरै सुन्दर कविता, यति राम्रो कविता तपाईँ लेख्नु हुँदो रहेछ, एकदमै राम्रो म्याम। म त तपाईँले धेरै राम्रो, किनभने हाम्रो बाहरूले चाहिँ तपाईँको बाहरूसँग के सपना हुन्छ र? मलाई लाग्छ म 40 वर्षको भएँ, अब मसँग सपना त बाँकी छैन जस्तो लाग्छ। के सपना हुन्छ र अब? अब जागिर खान जाँदाखेरि जागिर पाइँदैन, सरकारले त 35 वर्षमै बुढो भइस् भनिसकेको छ। म जे जे बन्नुपर्ने थियो बनिसकेको छु, जे जे गर्नुपर्ने थियो गरिसकेको छु। अब त मैले सुखबोधको लागि के के कुरा गर्ने भन्ने कुरा मात्रै मसँग छ। अब घर बनाउने, व्यापार व्यवसाय सुरु गर्ने, जागिर खाने, यो विषय पढ्यो भने यो हुन्छ, अनि त्यसपछि यो यो काम गर्ने, अनि यति यति पैसा कमाउने भन्ने कुरा पनि छैन। लेखक बन्ने सपना पनि अब सकिसकेको छ। अब त मलाई लेख्न पनि खासै धेरै रहर पनि छैन, लेख्ने रहर पनि मासिन थालिसकेको छ बिस्तारै बिस्तारै। भनेदेखि मसँग सपना छैन भनेपछि एउटा बाबुसँग चाहिँ सपनाहरू बिस्तारै बिस्तारै सकिन्छ के। बुवाहरूले त छोरा आफूले बुवाले आमाले भनौँ न बिहे गरिसकेपछि बच्चाहरू हुन्छ, अनि आफ्नो सपना बच्चाहरूमाथि देख्ने, अनि आफ्ना सपनाहरूलाई त्यत्तिकै थाती राख्ने, आफू पुग्नुपर्ने ठाउँमा पनि बच्चाहरू पुगिदिउन् भन्ने, आफूले गर्न नसकेको काम पनि बच्चाहरूले गरिदिउन् भन्ने हुन्छ। अनि त्यसपछि पनि हाम्रो समाजमा त पुरुष बेसमारी रुन पनि पाइँदैन, होइन? अनि विभिन्न कुरा तपाईँले आमामाथि कविताहरू लेखिएको छ, तब बुवामाथि लेखिएको चाहिँ तपाईँको एकदमै सुन्दर कुरा हो। यो सुन्दर कविता सुन्न पाइयो। कवितालाई सुन्दर बनाउनको लागि तपाईँले प्रयोग गर्नुभएको बिम्ब पनि, जस्तै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, म्यामले के अरे प्रयोग गर्नुभएको बिम्बहरू कस्तो सुन्दर सुन्दर छ क्या।
इन्द्रेणीमा रङ्गिएका भन्ने छ होइन। इन्द्रेणी त तपाईँ इन्द्रेणी विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ नि, रेनबो भन्ने क्या, पानी परेको बेलामा भर्खर देख्नु भएको छ नि, आकाशमा टाँगिएको इन्द्रेणी देख्नु भएको छ तपाईँहरूले होइन? त्यो कति रङ्गिन हुन्छ नि, एकैछिन रहन्छ तर एकदमै रङ्गिन हुन्छ त्यसको होइन, त्यो कति सुन्दर देखिन्छ क्या। अनि त्यस्तो इन्द्रेणीलाई टिपेर ल्याएर उहाँले कवितामा अक्षरहरूमा उन्नु भएको छ। आकाशमा देखिने इन्द्रेणीको रङलाई टिपेर ल्याएर उहाँले आफ्ना कविताहरूमा उन्नु भएको छ। अनि त्यो इन्द्रेणी जस्तो सुन्दर कुरा अक्षरमा आउने बित्तिकै स्वत त्यो राम्रो भइ नै हाल्छ होइन। मूल खाँबो झैँ अटल भन्नुभएको छ। घरको मूल खाँबो हल्लियो भने त सबै घरै भत्किन्छ होइन। एउटा बलियो, अघि भाइले दृढताको बिम्बको रूपमा सगरमाथालाई प्रयोग गर्नुभएको थियो, अनि म्यामले चाहिँ दृढताको, बलको, स्थिरताको बिम्बको रूपमा मलाई लाग्छ यही नै होला, यसको लागि उहाँले मूल खाँबोको रूपमा मूल खाँबोलाई प्रयोग गर्नुभएको छ। त्यो समयमा उहाँले आफ्नो बुवाको कुरा भन्नको लागि चाहिँ यसरी सुन्दर सुन्दर बिम्बहरू प्रयोग गर्नुभएको छ। मलाई लाग्छ कविता लेख्ने बेलामा उहाँले सबभन्दा सुन्दर ढङ्गले नै भन्न खोज्नु भएको हो र यति सुन्दर कविता बनेको हो। त्यही हो, कवितामा तपाईँले विषय छानिसकेपछि आफूले भनेको विषय चाहिँ, आफूले रोजेको विषय, तपाईँको दिमागमा क्लिक भएको विषयलाई कसरी सुन्दर ढङ्गले भन्ने कुरा चाहिँ तपाईँले दिनानुदिन अभ्यास गर्दा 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 गरेर हुने कुरा हो। यहाँ त झन् सङ्गीत मैले भनिहालेँ, सङ्गीतको त्यहाँ साधना भइराखेको छ, यहाँ हामी अक्षरको साधना कसरी गर्ने भनेर छलफल गरिरहेका छौँ। यो पनि एक किसिमको साधना हो। अभ्यास गर्दा गर्दा छरिएका शब्दहरू आएर तपाईँको कलममा आफै बसिदिन्छन्, तर त्यसको लागि चाहिँ अभ्यास हुनु पर्यो, प्र्याक्टिस हुनु पर्यो। अक्षरहरू त त्यत्तिकै मिलेर बसेको हुँदैन नि, अक्षरहरू त छरिएर बसेका छन्। त्यसपछि जस्तो कलम लेख्दाखेरि कलम क एउटा छ, ल एका ठाउँमा अन्तिममा छ होइन, क सुरुमा छ, ल मध्यतिर छ, म मध्यतिर छ, तिनवटा अक्षरलाई जोडेपछि मात्रै कलम हुन्छ कि। कला पनि त्यही हो, तपाईँले भन्ने कुरा पनि त्यही हो, छरिएर बसेको छ, ल्याएर सुन्दर ढङ्गले जोड्न पर्यो। त्यो कुरा हो। कवितामा चाहिँ सुन्दर बनाउनका लागि त्यही अघि हामीले कवितामाथि नै कुरा गरिहाल्यौँ, बिम्बहरूको रूपमा, प्रतीकको रूपमा, अलङ्कारको रूपमा होइन, तुलना गरेर भन्ने कुराले सुन्दर कुरा बनाउँछ। अरू कसै कविता सुनौँ, त्यसपछि अरू कुरा म भन्छु। ल ल ल।
रमाइलो सुरु भयो नि ल।
गजल सुनाउने अवसर प्राप्त भएको छ। यो कविताका कुराहरू आइरहेका छन्। खैर जे भए तापनि हामी साहित्यभित्र छौँ। मेरो गजल यस्तो छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू बिर्सिन्छ त कहिले आफ्ना खाल बिर्सिन्छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू त कहिले आफ्ना खाल बिर्सिन्छ। सबै कुरा एकैपटक सम्झिनलाई गाह्रो हुन्छ, कहिले नङ बिर्सिन्छ त कहिले कपाल बिर्सिन्छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू त कहिले आफ्ना खाल बिर्सिन्छ। सबै कुरा एकैपटक सम्झिनलाई गाह्रो हुन्छ, कहिले नङ बिर्सिन्छ त कहिले कपाल बिर्सिन्छ। धेरै पढ्यो, धेरै लेख्यो, धेरै पनि जान्यो होला, तर यस्तो समय आउँछ नि आफू जन्मिएको साल बिर्सिन्छ। धेरै पढ्यो, धेरै लेख्यो, धेरै पनि जान्यो होला, तर यस्तो समय आउँछ नि आफू जन्मिएको साल बिर्सिन्छ। मान्छेहरू किन यसरी निष्ठुरी बनिदिन्छन्, मान्छेहरू किन यसरी निष्ठुरी बनिदिन्छन्, मरेर जानु छ एक दिन आफ्नो काल बिर्सिन्छ, मरेर जानु छ एक दिन आफ्नो काल बिर्सिन्छ। धन्यवाद।